वर्णन गर्ने खालको एउटा गीतको संरचना गर्नुभएको छ। उक्त गीत प्रस्तुत गरिदिनको लागि म गायक गायिका साथीहरूलाई मञ्चमा आमन्त्रण गर्दछु।
गरिब दुखी मनको दियो बालिदिने तिमीलाई, गरिब दुखी मनको दियो बालिदिने तिमीलाई, विकासको ज्योति फैलाई उज्यालो बनाउनेलाई, विकासको ज्योति फैलाई उज्यालो बनाउनेलाई, सरसफाइ अभियानमा ज्ञान ज्योति फैलाउनेलाई, सरसफाइ अभियानमा ज्ञान ज्योति फैलाउनेलाई, स्वागतम सुस्वागतम, पाल्नुहुने अतिथिलाई स्वागतम, पाल्नुहुने पाहुनाहरूलाई स्वागतम।
केयर नेपालका कन्ट्री डिरेक्टर लेक्स तेन्जिङले भर्खरै पाल्नुभएको छ।
नेपालमा केयरले आफ्नो काम गरेको 35 वर्ष र त्यो मध्ये पनि हामीले यो मध्यपश्चिममा के काम गर्यो, कसरी काम गर्यो भन्ने हिसाबले यो मध्यपश्चिममा पनि एक किसिमको जानकारी होस् र के के कामहरू भए त भन्ने किसिमको एक किसिमको हामीले विश्लेषण गर्न पाऊँ, राम्रा कामहरूलाई चाहिँ भविष्यमा चाहिँ निरन्तरता दिन पाऊँ र नराम्रा कामहरूलाई चाहिँ यो 35 वर्षलाई चाहिँ फर्केर हेरेर एहे हामीले त यो यो गल्ती गरेछौँ, अब यो बदलिँदो परिस्थितिमा हामी यसरी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले नयाँ दिशा बनाएर त्यो अगाडितिर बढ्न सकौँ भन्ने हिसाबले हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। देशको 45वटा जिल्लामा विभिन्न 10वटा समुदायमा आधारित कार्यक्रम मार्फत लगभग 80वटा जति साझेदार संस्थासँग आफ्ना कार्यक्रमहरू अगाडि लैरहेको छ। युके एडबाट सहयोग भएको समुदाय सहयोग कार्यक्रम, त्यसै गरेर युएस एडबाट सहयोग गरेको हरियो वन कार्यक्रम मार्फत हामीले यो मध्यपश्चिममा चाहिँ आफ्ना कार्यक्रमहरू अगाडि गइरहेको छौँ।
मेरो हातमा सिप भएपछि एकदमै राम्रो भएको छ। मेरो जीवनमा धेरै कुराको परिवर्तन भइसकेको छ।
सामुदायिक वनहरूमा सामुदायिक वनले समुदायले भोगेका कुराहरू र सुशासनका कुराहरूलाई लिएर र महिलाहरू र दलितको कार्य समितिमा पहुँच अथवा संस्थामा प्रतिनिधित्व गर्ने काममा चाहिँ ठुलो योगदान दिएको छ।
लक्षित वर्गमा महिला, भूमिहीन, साना किसानहरूमा जुन सहयोग पुर्याएको छ त्यो प्रशंसायोग्य छ। मेरो जस्ता विकास कार्यकर्ताको लागि त्यो कुराहरू अनुग्रहणीय छन्।
म केयर नेपालको उत्पादन भएको व्यक्ति हो। म त्यसरी केयरलाई बुझ्छु। केयर नेपालले पछाडि पारिएका वर्ग समुदायको क्षमता अभिवृद्धि गर्दै देशमा शान्ति स्थापना, विकास निर्माणमा एकदमै ठुलो भूमिका निर्वाह गरेको छ। म केयर नेपाललाई शुभकामना दिन चाहन्छु। अझै पछाडि पारिएका वर्ग समुदायहरूको क्षमता अभिवृद्धि, तिनीहरूको आय आर्जनमा टेवा पुग्ने खालका कार्यक्रमहरू सञ्चालन गरोस्। धन्यवाद।
यस एनिभर्सरीले ती च्यालेन्जहरूलाई एकदम अपर्च्युनिटीको रूपमा चेन्ज गर्न सकोस् र अहिलेसम्मका लेसन लर्नहरूलाई अझ अन्य क्षेत्रमा चाहिँ रिप्लिकेट गर्दै जान सकोस्। केयर नेपाल र यसमा साझेदार सङ्घ संस्थाहरू, यसमा संलग्न सम्पूर्ण जनसमुदायहरूलाई म बधाई ज्ञापन गर्न चाहन्छु।
हामीले त हाम्रो बिओजीमा स्वीकार जनाएपछि हामीले यो चाहिँ त हाम्रो आफ्नो काममा यो दुईटा मुख्य सिद्धान्त चाहिँ त पालना गर्नुपर्छ र यसको सिलसिलामा चाहिँ कुनै रूपमा चाहिँ त केयर नेपाल भनेको एउटा नमुना पनि हो। मैले त यसको लागि चाहिँ मैले त तारिफ पनि दिनुपर्छ। जिल्ला लेभलदेखि गाउँको लेभलसम्म, टोलको लेभलसम्म चाहिँ जनता फोरमहरूबाट चाहिँ जो नागरिक फोरमहरूद्वारा चाहिँ यही कल्चर चाहिँ त्यो जवाफदेहिता, यो पारदर्शिताको कल्चर चाहिँ त्यो विकास गर्न खोजिराखेको छ।
केयर नेपालको एउटा कामको सिलसिलामा म बाजुरा गएको थिएँ र त्यहाँ चाहिँ केयर नेपालको स्टाफहरू, त्यहाँको कर्मचारीहरू आयो भने चाहिँ एकदमै ठुलो सम्मान हुन्छ भन्ने कुरा सुनाउनु भएको थियो। यसको मतलब केयर नेपालले एकदमै लक्षित वर्गमा आफ्नो कामहरू एकदम पारदर्शी तरिकाले गरिरहेको छ भन्ने प्रमाण हो।
नुन खुर्सानी पिसेर खान्थे, त्यो तरकारी भनेको के हो भन्ने किसिमको जस्तो हुन्थ्यो। केयर नेपाल जब केयर नेपाल बाजुरामा गयो, अहिले चाहिँ नि बन्दाकोपी र गोपी र आलु मात्रै त्यो बाजुरा जिल्लाले त्यो नेपालगञ्जसम्म पनि आउँछ जाने, के अरे खान नसकेर जाने नेपालगञ्जसम्म पनि आउँछ जाने।
जबसम्म समुदायले स्वास्थ्य क्षेत्रलाई आफ्नो हो भन्दैन अथवा कम्युनिटीमा बस्ने विभिन्न विचारधारा सिद्धान्त बोकेका हाम्रा नेताजीहरूले जबसम्म आफ्नो आत्मसात गर्नुहुन्न तबसम्म हामीले स्वास्थ्य क्षेत्रलाई माथि बढाउन सक्दैनौँ।
हाम्रा दुखी, गरिब, असक्षम, आवाजविहीन व्यक्तिहरूलाई स्वास्थ्य, शिक्षा, यातायात हर क्षेत्रमा यसले बहुत सहयोग गर्यो। केयर नेपालको महत्त्व त त्यो ठाउँबाट थाहा हुन्छ जुन ठाउँमा प्रत्यक्ष यसका लाभ उठाइरहेका हाम्रा असहाय वर्गहरूमा ले अनुभव गरेका छन्। ती मानिस जसले पाउनुपर्ने हो, पाउनबाट वञ्चित छन्, त्यस्ता व्यक्तिहरूलाई यो जुन सेवा तपाईँहरूले उपलब्ध गराउनुभयो त्यसको निम्ति म धेरै धेरै तपाईँहरूलाई आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु।
केयरले विगत 35 वर्षदेखि अहिलेसम्म आउने क्रममा कसरी सुरु गरेको थियो र हामी कुन क्रममा अगाडि बढ्दै यो चरणसम्म आइसकेका छौँ र हामी फ्युचरमा कसरी अगाडि जान्छौँ भन्ने बारेमा पनि विभिन्न किसिमका छलफलहरू भए। यो छलफल को यो अन्त्य होइन, यो सुरुवात हो भन्न चाहन्छु म। अझै धेरै छलफल गर्नु छ। हामीले हाम्रा सिकाइबाट हाम्रा कस्ता किसिमका सिकाइहरू भए त्यसबाट सुधार गर्दै हाम्रा एरियाज अफ इम्प्रुभमेन्टहरू के छन् त्यसलाई एड्रेस गर्दै अझै अगाडि हामी जानु छ।
व्यक्तिहरूको जीवनयापनमा उल्लेखनीय सुधार ल्याउनेछ। उनीहरूको अधिकार परिपूर्ति गर्न अनुकूल वातावरण सृजना गर्नमा हाम्रा क्रियाकलापहरूले योगदान पुर्याउनेछ। यो केयर नेपालको लक्ष्य हो।
तपाईँहरू यो प्रोग्राममा धेरै त्यो नेपाल केयर नेपालको बारेमा सुन्नुभयो। केयर एज एन अर्गनाइजेसन करिब करिब 70 वर्ष, एक्चुली 68 वर्ष अगाडि 1945मा काम सुरु गरेको, त्यो सेकेन्ड वर्ल्ड वार पछि त्यो युरोपमा त्यो फुड एड अनि अर्को नन फुड आइटमहरूको काम दिएको।
त्यसबाट केयर अर्को देशहरूमा गएको अनि अहिले केयर लगभग 70 देशमा पुरो पृथ्वीमा काम गर्दैछ। केयर नेपालको काम केयरको बारेमा होइन, हाम्रो काम नेपाली जनताको बारेमा हो। हामी नेपाली जनताहरूसँग काम गर्छौँ। हामी त्यो पनि केयर के अरे नेपालको सरकारसँग काम गर्छौँ हात मिलाएर। केयरले एक्लै त्यस्तो काम गर्न सक्दैन। जनताहरूले केयरको काम मन पर्दैन भने हामी त्यो पनि बस्न सक्दैन। त्यो ग्रुपमा त्यो जनताहरूले पनि भन्छ, हौ त्यो खस ठिक हो, त्यो तपाईँहरू त बाटो देखाएको तर काम हाम्रो हो, अनि त्यस्तै हुनुपर्छ के। त्यसको कारणले म भन्दिनँ अहिले 35 वर्ष भयो केयर नेपाल, अर्को 35 वर्ष थप होस् भन्दिनँ, किनभने केयरको सबभन्दा ठुलो काम हामी त 10-15 वर्षपछि नेपालमा चाहिँदैन भने केयर नेपाल जस्तै अनि अर्को त्यस्तो संस्थान सबभन्दा ठुलो अचिभमेन्ट थिए। केयरको काम चाहिँदैन भने नेपालमा हामी जान्छौँ, अनि त्यही बेलामा जानुपर्छ भने सबभन्दा खुसी मोमेन्ट मेरो लागि हो। त्यति हो मेरो कुरा। त्यस कारणले धन्यवाद।
35 वर्षको अवसरमा तयार गरेको केक माननीय मुख्य न्यायाधीश ज्यूको र काउन्टी डाइरेक्टर लेक्स केसनबर्गको हातबाट काट्यौँ र यो सँगसँगै यो पहिलो सत्रको कार्यक्रम यही अन्त भएको घोषणा गर्दै म पनि तपाईँहरूको माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।